नमस्ते सबैलाई, म चाहिँ मिडिया इन्स्टिट्युट गाईघाट उदयपुरबाट। म चाहिँ आज तपाईहरुलाई यो 더니 र आतत 더니 जुन चाहिँ हाम्रो इपिएस टपिकमा धेरै जस्तो झुकिने गरिन्छ, यो ग्रामरको बारेमा चाहिँ आज म तपाईलाई थोरै यसमा भएका दुविधाहरूलाई चाहिँ अलिकति पार गर्न खोज्दैछु। एकचोटि राम्रोसँग हेर्नुहोला। ल, हामीले धेरै जस्तो देखिराख्ने ग्रामर यो भिएसटी को पछाडि 더니 र भिएसटी को पछाडि आतत 더니 भनेको चाहिँ के हो त, र यसलाई चाहिँ इक्जाममा सोध्यो भने कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म अलिकति तपाईहरुलाई यसबारे कस्तो खालको ग्रामर हो, केमा लाग्छ केमा लाग्दैन, र कसरी क्वेसनहरू आयो भने कसरी हेर्ने, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अलिकति बताउँछु। ल सुरु गरौँ। यहाँ चाहिँ हाम्रो भिएसटीमा 더니 भन्ने पहिला सुरुमा हेरौँ। 더니 भन्ने ग्रामर चाहिँ यो चाहिँ छोङ्गेल हेङ हो भनेको, सरी यनगेल हेङ हो। यसले चाहिँ दुईटा वाक्यलाई एक आपसमा यसरी जोड्ने काम गर्छ, दुई वाक्यको बिचमा लाग्छ। र यसलाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि पहिला सुरुमा विगतको कार्य वा अवस्था हेर्दा त्यसबाट आएको परिवर्तन वा नयाँ तथ्य पत्ता लाग्दा भनेको मतलब विगतमा कुनै कार्य वा अवस्था, कुनै कार्य गरेको हुन्छ अथवा कुनै अवस्था भएको हुन्छ र त्यसबाट आएको परिवर्तन वा नयाँ केही कुरा पत्ता लाग्दा चाहिँ हामीले भिएसटीमा 더नीको प्रयोग गर्छौँ। अब हेरौँ यहाँ, जस्तै अर्को यसमा थाहा पाउनु पर्ने कुरा भनेको यो चाहिँ प्राय जस्तै द्वितीय पुरुष अथवा तृतीय पुरुष, थर्ड पर्सन सेकेन्ड पर्सनको कार्य वा थर्ड पर्सन सेकेन्ड पर्सनको अवस्थाहरूको बारेमा मात्रै कुरा गरिरहेको हुन्छ है। यसले विगतमा भएको आफूले गरेको कार्य वा आफूले गरेको अनुभव भन्दा पनि दोस्रो पक्षले अथवा तेस्रो पक्षले गरेको कार्य वा अवस्थाहरूको चाहिँ कुरा गरिरहेको हुन्छ र त्यसबाट भएको परिवर्तन अथवा तथ्य पत्ता लाग्दाखेरि चाहिँ यो ग्रामर बढी प्रयोग गरेको पाइन्छ। विगतमा सम्पूर्ण रूपमा पूर्ण भएको या अहिले पनि चलिरहेको कार्य वा अवस्थाको बारेमा भन्दाखेरि जुन कार्य वा विगतमा भएको यो चाहिँ पहिला नै बितिसकेको कार्य हुन्छ, त्यो कार्य चाहिँ पहिले नै कम्प्लिट भएको वा अहिले पनि त्यो चलिरहेको, कम्प्लिट नभइकन त्यहाँदेखि अहिलेसम्म पनि चलिरहेको अवस्थाको बारेमा कुराहरू भन्दा चाहिँ यो ग्रामरको प्रयोग हुन्छ। भनेदेखि अर्को पनि के छ यसमा भनेदेखि यो चाहिँ कार्यमा पनि लाग्छ, विशेषणमा पनि लाग्छ, भनेको विगतमा गरेको कार्यमा पनि लाग्छ र अथवा विगतमा भएको कुनै अवस्थाको बारेमा पनि दुवैमा लाग्छ। जस्तै उदाहरणमा हेरौँ, थोङसेङी अझै उल्तनी, उल्दा भनेको रुनु। यहाँनिर यो वक्ताले जो बोलिरहेको छ, वक्ताले आफ्नो कुरा नगरिकन दोस्रो पक्षको थोङसेङको भाइ अथवा बहिनीको कुरा गरेर ऊ चाहिँ हिजो रुइरहेको थियो अथवा रुइरहेको थियो, उल्तनी हिजो चाहिँ रुइरहेको थियो तर छिगुम चाहिँ उन्ने हो, अहिले चाहिँ हाँस्दैछ, अहिले चाहिँ हाँसिरहेछ भनेर विगतमा दोस्रो पक्षले गरेको कार्यमा अहिले हेर्दाखेरि चाहिँ परिवर्तन भएको कुरा देखाएको छ। यस्तो बेलामा चाहिँ हामीले 더नीको प्रयोग गर्नुपर्ने हुन्छ। अर्को हेर्ने भने छिङ्गुगा मेल उन्दोगी हादनी, साथीले चाहिँ प्रत्येक दिन एक्सर्साइज गर्छ, त्यसले गर्दाखेरि के भयो त अहिले सारी पाजन्य हो, अहिले चाहिँ मोटोपन चाहिँ घटेछ अथवा मोटाइ चाहिँ घटेछ अथवा दुब्लाएछ भन्ने जस्तो कुरा। कसले त? आफूले होइन, साथीले विगतमा गरेको क्रियाकलापले गर्दा अहिले चाहिँ के आयो, उसमा परिवर्तन आयो अथवा नयाँ तथ्य पत्ता लाग्यो भन्ने कुरा हो। अर्को त्यस्तै उदाहरण हेरौँ, हाक्सेङदुरी यल्सिमी खोङ्गु हातनी, विद्यार्थीहरूले चाहिँ एकदमै मेहनतपूर्वक अध्ययन गरे, त्यसले गर्दाखेरि के भइदियो त पछि चाहिँ अहिले चाहिँ के देख्यो त संचकी छोवा जसो भनेको उनीहरूको प्राप्त अङ्क चाहिँ के भइदियो एकदमै राम्रो भइदियो, राम्रो भएर गयो। पहिला अरूले गरेको कार्य अथवा अवस्थाले अहिले भएको परिवर्तन अथवा नयाँ पत्ता लाग्दा भन्ने खालको कुराहरू यसमा देखाइएको छ। अथवा यस्तो वाक्यहरूमा चाहिँ हामीले आतदनी भन्दा पनि दनी लगाउनुपर्छ। र योभन्दा बिल्कुलै फरक अथवा केही फरक कुरा चाहिँ के छ भने आतदनी चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ मैले आफूले गरेको, वक्ताले आफूले गरेको कार्यको कारणले भएको नतिजालाई जोडेर देखाउँदाखेरि, हेर्नु है, विगतमा आफूले गरेको कार्यको, दुईटा कार्यको भएछ, यसलाई मेटिदिउँ, कार्यको कारणले, विगतमा आफूले गरेको कार्यको कारणले भएको नतिजालाई जोडेर देखाउने। विगतमा मैले कुनै कार्य गरेको थिएँ र त्यो कार्यले चाहिँ अहिले के नतिजा आयो भन्ने कुरा देखाउँदा चाहिँ विशेषतः आतदनी प्रयोग हुन्छ भने अरूले नै गरेको कार्य, अरूले नै गरेको अवस्था, विगतमा गरेको अवस्था अथवा कार्य चाहिँ त्यसबाट आएको परिवर्तन हुँदा चाहिँ दनी लगाउनु पर्छ। जस्तै उदाहरण, यो चाहिँ प्राय फर्स्ट पर्सनसँग मात्रै यानि कि म हामीसँग मात्रै लाग्छ, म अथवा हामीसँग, मेरो अनुभवको, हाम्रो अनुभवको, विगतमा हाम्रो अनुभवले गर्दाखेरि त्यसको कारणले गर्दा नतिजा चाहिँ यस्तो देखा पर्यो भन्ने बेलामा चाहिँ सँग मात्र लाग्छ वा वक्ता आफै हुन्छ। यहाँनिर विगतमा गरेको कार्य आफैले गरेको हुन्छ। यो अघि हामीले यहाँ हेरेका थियौँ भनेदेखि, यहाँ हेरेका थियौँ भने के बुझ्न सकिन्छ भने यहाँ चाहिँ विगतमा गरेको कार्य वा अवस्था हुन्थ्यो तर आफूले होइन, सेकेन्ड पर्सनले अथवा थर्ड पर्सनले भन्ने कुरा बुझाउँथ्यो दनीले भनेदेखि यहाँ चाहिँ के विगतमा गरेको कार्य आफैले गरेको, नतिजामा चाहिँ अरूको प्रतिक्रिया वा केही पत्ता लाग्दा, नतिजा पछिल्लो वाक्यमा चाहिँ के गर्न सकिन्छ, अरूले केही प्रतिक्रिया दिन सक्छ अथवा केही कुरा पत्ता लाग्न सक्छ। ओके, यो कुरा यहाँनिर दुईटा फरक थाहा पायौँ। यो सेकेन्ड पर्सन वा विगतको यसमा के हुन्छ, विगतको चाहिँ सेकेन्ड पर्सन वा थर्ड पर्सनको विगतमा सेकेन्ड पर्सन अथवा थर्ड पर्सनले गरेको कार्य हुन्छ हैन, गरेको कार्य हुन्छ भनेदेखि यसमा चाहिँ विगतमा के गरेको हुन्छ, फर्स्ट पर्सनले गरेको कार्य हुन्छ अथवा उसको अनुभव हुन्छ हैन। यसमा चाहिँ फर्स्ट पर्सनले गरेको कार्य वा उसले विगतमा फर्स्ट पर्सनले गरेको कार्य हुँदाखेरि चाहिँ हामीले आतदनी लाउनुपर्छ र पछाडि चाहिँ नतिजा अथवा अरूको प्रतिक्रिया देखा पर्छ। अनि यो एउटा फरक भयो। अनि अर्को फरक के भनेपछि यो चाहिँ क्रियामा लाग्छ तर विशेषणमा चाहिँ लाग्दैन है। आतदनी चाहिँ कुनै कार्य जनाउने क्रियाहरूमा चाहिँ लागेर आएको पाइन्छ तर विशेषता जनाउने क्रियाहरूमा चाहिँ लागेर आएको पाइँदैन भने यो चाहिँ कार्य वा क्रिया जनाउने, सरी कार्य वा विशेषण जनाउने दुवै क्रियापदहरूमा लागेर आएको पाइन्छ। यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर हेर्नु त, छेगा यागुल मगतनी, मैले औषधि खाएँ, मैले औषधि खाएँ चोम छोवा जस्तो अलि राम्रो हुँदै गयो भन्ने कुरा गरेको छ। भनेको मतलब यहाँनिर मेरो विगतको अनुभव के थियो, मैले औषधि खाएको थिएँ र त्यो औषधि खाएको कारणले अहिले के भयो त, मलाई राम्रो हुँदै गयो भनेर नतिजा देखा पर्छ। मैले आफैले गरेकोले मलाई आफैलाई नतिजा देखा पर्दाखेरि आतदनी। अर्को पनि उदाहरण हेरौँ, यलसिमी खोङ्बु आत्तनी हेत्तनी, मेहनत साथ अध्ययन गरेकोले, कसले गरेको मेहनत साथ अध्ययन, मैले गरेकोले सँगसँगै मानी उल्लास सँगसँगै मानी उल्लास प्राप्त अङ्क चाहिँ धेरै नै बढ्यो भन्ने कुरामा चाहिँ हामीले के गर्नुपर्छ, यस्तो बेलामा चाहिँ आतदनी लगाउनुपर्छ। अघि यहाँनिर चाहिँ साथीले जस्तै यहाँ चाहिँ विद्यार्थीहरूले म मेहनत साथ पढेकोले भन्ने कुरा भएको थियो भने यहाँ चाहिँ मैले पढेकोले गर्दाखेरि के भयो त, विगतमा मैले गरेकोले गर्दा अहिले मेरै सँगसँगै चाहिँ के भयो, ओल्लादा भयो भन्ने कुरामा चाहिँ हामीले आत्तनी अत्तनी हेत्तनी लगाउनुपर्छ। अर्को पनि उदाहरण हेर्नु, छिबे थोचाक हेत्तनी, घरमा पुगे हैन, घरमा गए, हालमनिगा खेसीको हिँड्ने हो, हजुरआमा बसिरहनु भएको छ भन्दाखेरि यस्तो बेलामा पनि कहिलेकाहीँ आततनी देखिन्छ, जहाँ केही गरेकोले, मैले गरेकोले नतिजा भन्ने कुरा भन्दा पनि मैले यस्तो गरेँ र त्यहाँ चाहिँ के भयो त अरूको प्रतिक्रिया भयो। यहाँ पछिल्लो वाक्यमा चाहिँ के आयो, नतिजा भन्दा पनि के आइदियो, अरूको प्रतिक्रिया आइदियो, हालमनीको कुरा आयो। ओके, ल त्यसो भए यहाँनिर हेर्नु त यस्तो वाक्यमा पनि लाग्दो रहेछ भनेर बुझ्नु पर्यो है। जहाँ चाहिँ छिबे थोचा हेत्तनी, घरमा पुगेको थिएँ, हालमनीगा खेसीको हिँड्ने हजुरआमा बसिरहनु भएको थियो भन्ने कुरा। पहिलो कार्य गरे, विगतमा यस्तो गरे र पछाडि यस्तो भयो भन्दाखेरि हामीले आतदनी ग्रामर लगाउँछौँ। ल एकचोटि म यो तपाईँहरूलाई मेटाइदिन्छु, एकचोटि राम्रोसँग स्क्रिनसट गरेर राखेर तपाईँहरूले यो चाहिँदाखेरि हेर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई अब माथि लगेर योसँग रिलेटेड क्वेसन तल लगेर रिलेटेड क्वेसनहरू देखाउँछु, एकचोटि हल गरी हेर्नु होला है। यो यसको अप्सन चाहिँ सरी यहाँ आएको छ है त, के रहेछ हेरौँ। गाले भन्दैछ छल्सुसी यो जो फाप्पा पोयो छल्सुसी आजभोलि अलि व्यस्त देखिनुहुन्छ, व्यस्त देखिनुहुन्छ त भन्ने खालको कुरा गर्दैछ। अनि नाले के भन्छ ने छेगा 최근에 새로운 프로젝트를, मैले चाहिँ हालसालै नयाँ आएको प्रोजेक्ट, प्रोजेक्ट भनेको प्रोजेक्टलाई चाहिँ सिजाक हेर्नुहुँदै सुरु गरेको थिएँ। फाम सेवा इल ड्यास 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 मोमसारी नाच्सयो भन्दैछ। रातभरि दुःख गरेर काम गरेकोले अथवा रातभरि जागे बसेर काम गरेकोले मोमसारी नाच्सयो भन्दैछ। अब यहाँनिर हामीले हादनी लाउने कि हेत्तनी लाउने भन्ने कुरामा चाहिँ के छ यहाँनिर छुट्याउने तरिका भनेको अघि हेर्नुहोस् त, छेगा छैगुने सेरोन प्रोजेक्टर सिजाक हेत्तनी ए सरी हेर्नुहुँदै मैले सुरु गरेको रातभरि काम गर्ने को मै, अनि मोमसारी नादा भएको कसलाई मलाई नै। मेरो विगतको अनुभवले गर्दा अहिले चाहिँ के भयो त नतिजा देखा पर्यो भन्दाखेरि हामीले यहाँ दनी भन्दा पनि के लगाउनु पर्छ आतदनी। किनभनेदेखि दनीले त अरूको सेकेन्ड पर्सनको थर्ड पर्सनको विगतको अनुभवले अहिले आएको परिवर्तनलाई जनाउँछ भने आतत हेत्तनीले चाहिँ आफूले विगतमा गरेको अनुभवले अहिले आएको के भन्छ नतिजालाई देखाउँछ। त्यही भएर हामीले के गर्नुपर्छ यहाँनिर आतदनी हेत्तनी छान्नुपर्ने हुन्छ। ठिक छ, ल यसको एन्सर यो भयो भनेदेखि अब यो हेरौँ, आगिगा आक्का는 신나게 놀던데 बच्चा चाहिँ आक्का एकछिन अघि सिन्नागे एकदमै हर्षित भएर एकदमै उत्साहित भएर नोल्तन्दे घुमिरहेको थियो अथवा खेलिरहेको थियो। छिगुमुन वे उरयो अहिले चाहिँ किन रुइरहेको छ भनेर गाले नालाई सोध्दैछ। अनि नाले खुल्सेयो खै छाङनानगामुल खाजिगो ड्यास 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 खप्चागी उल्गी सिजागेन्ने हो। छाङनानगामुल खाजिगो भनेको चाहिँ गुडिया, छाङनानगाम भनेको चाहिँ खुल्सेयो भनेको चाहिँ खै भन्ने मिनिङ है, खै भनेर अलिकति आश्चर्य जनाएको खै, छाङनान भनेको गुडिया अथवा खेलौना भनौँ न होइन। खेलौना चाहिँ खाजीको ड्यास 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 खप्चाकी उल्गी सिजागेसयो अचानक रुनलाई सुरु गर्यो, अचानक के गर्यो रुनलाई सुरु गर्यो भन्दैछ। भनेपछि यहाँनिर के लगाउने हामीले खाजीको नोल्तनी अथवा खाजीको नोरत्तनी के लाग्छ होला हेर्नु त, नोरत्तनी नोरात्तनी हुन्छ होला नि, यहाँ नोरात्तनी हुन्छ है, यो मिस्टेक भएछ हो। आतत्तनीमा नोल्दा भनेपछि अन्तिम स्वर नो के भन्छ ओ भएपछि हामीले आत्तनी लाउनुपर्छ नि त होइन हो, आत्तनी लाउनुपर्छ। त्यही भएर यहाँ यो दुई नम्बर अप्सन चाहिँ नोरत्तनी भन्दा पनि नोरात्तनी भन्ने कुरा चाहिँ हुन्छ होइन। ल यहाँनिर हेरौँ त, अब हामीले अहिलेको सूत्र अनुसार हेरौँ त, छाङनानगामुल खाजीको ड्यास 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 खप्चाकी उल्की सिजक हेर्ने हो भनेर नाले के गर्दैछ आगी बच्चाको कुरा गर्दैछ। बच्चाको कुरा गरेको भएर गर्दाखेरि नाले आफ्नो कुरा गरेको होइन, बच्चा चाहिँ एकछिन अघि चाहिँ गुडिया लिएर एकदमै मजाले खेलिरहेको थियो, अहिले चाहिँ अचानक के भयो उसमा परिवर्तन आयो, रुन थाल्यो भनेपछि हामीले यस्तो बेलामा सेकेन्ड पर्सनको विगतको कार्यले गर्दा अहिले भएको परिवर्तन भन्दाखेरि हामीले दनीमा लगाउनु बेटर हुन्छ। ओके, यहाँसम्म बुझिरहेछ। ल हेरौँ अगाडि के छ। ल फेरि यहाँ गाले भन्दैछ अर्को उदाहरणमा, छिनान बने सिमुन सियादुर्युन, गत पटक रोपेका सियातहरू भनेको बिउहरू हैन, गत पटक रोपेका बिउहरू चाहिँ अतक्के थेसयो, कस्तो भयो भनेर गाले नालाई सोध्दैछ। नाले छेगा मुरुल यलसिमी छुदा है, छेगा मुरुल यलसिमी ड्यास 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 एप्पुनको सी फियसयो, सुन्दर फुल चाहिँ फुल्यो भन्ने दिएको छ हैन, सुन्दर फुल चाहिँ फुल्यो भन्ने कुरा छ हेर्नु त। गाले के सोध्दैछ, गत पटक रोपेको बिउहरू चाहिँ कस्तो भयो भनेर नालाई सोध्दैछ। अनि नाले चाहिँ छेगा मुरुल यलसिमी मैले पानी चाहिँ मेहनत साथ ड्यास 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 एप्पुनको चाहिँ फियसयो, सुन्दर फुलहरू फुले भन्दैछ। अनि छुत्तनी हुन्छ कि छुवात्तनी हुन्छ? मैले गरेको कारणले गर्दा अहिले चाहिँ के भयो, नतिजा देखा पर्यो भन्दाखेरि यस्तो बेलामा हामीले दनी भन्दा पनि आतदनी लगाउनु पर्छ। ओके, छुवत्तनी दिएकोले अहिले चाहिँ नतिजा के भयो, सुन्दर फुल फुल्यो भन्ने राख्नुपर्छ। ओके, अर्को हेर्ने भने यहाँ पनि अर्को क्वेसन पनि छ। गाले भन्दैछ इओस सेरो साससयो, इओस सेरो साससयो, यो कपडा नयाँ किन्नु भएको हो भनेर सोध्दैछ। नाले ने छाङ्ने ड्यास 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 छागा ज्यास सेरो सासयो, हजुर हो, छाङ्ने ड्यास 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 छागा ज्यास सेरो सासयो, के हुन्छ होला लु भन्नु त? छाङ्ने के इप्तनी कि इबत्तनी? इबत्तनी, किनभने मैले लगाएको अहिले चाहिँ के भयो, त नतिजा चाहिँ सानो भयो भन्ने कुरामा चाहिँ हामीले दनी भन्दा पनि आततनी लगाउनु पर्छ। ओके, कतिको क्लियर हुनुभयो? ल यो चाहिँ दनी र आतदनीको बारेमा मैले फरक कुराहरू गर्दै। ल हस्त, धन्यवाद।